Welcome to our Tally Prime class, day 1 of our Tally Prime class. Okay, ल आजको टपिक हाम्रो के के रहेको छ भन्दाखेरि इन्ट्रोडक्सन हाम्रो भइ नै सक्यो। अब के छ भन्दाखेरि हाम्रो कोर्सको इन्ट्रोडक्सन छ, अनि अर्को चाहिँ हाम्रो what is accounting, what is Tally Prime, why Tally Prime is important in Nepal, career opportunity के के रहेको छ आफ्टर ट्याली प्राइम हामीले सिकिसकेपछि करियर अपर्च्युनिटी के के हुन्छ नेपालमा। अर्को ट्याली प्राइमको एडिसन्सहरू, एडिसन भनेको मोड, कुन कुन मोडमा हामी युज गर्न सक्छौँ, एजुकेसन मोड, सिल्भर मोड र गोल्ड मोड। एजुकेसन मोड अब त्यो हामी पढ्छौँ अझै के के हो भनेर। System requirement and installation, installation गर्दाखेरि के के रिक्वायरमेन्ट्सहरू रहेको छ त्यो हामी बुझ्छौँ। अर्को understanding the Tally Prime interface, gateway of Tally, and यो सानो डे टु डे हामी जुन जुन युज गर्छौँ keyboard shortcuts like alt C, different different सर्टकटहरू जुन प्राय गरी हामी युज गरिरहेको छौँ त्यो चाहिँ हाम्रो त्यो पनि हाम्रो किबोर्ड सर्टकट्समा रहेको छ। अर्को मेन टपिक हाम्रो रहेको छ company creation. Company creation create गरिसकेपछि अर्को हाम्रो अल्टर, सेलेक्ट्स र सर्ट कसरी गर्ने अनि कम्पनी ब्याकअप पनि, त्यो सब कुरा हामी आजको टपिकमा हामी कभर अप गर्छौँ। अनि हामी कमन बिगिनर मिस्टेक्सहरू के के हुन्छ, अनि लास्टमा हामी सर्ट होमवर्क पनि दिन्छौँ, म दिन्छु ल, त्यो पनि हामी गर्नुपर्छ है त। ल अब फर्स्ट टपिक हाम्रो कोर्स इन्ट्रोडक्सनको बारेमा जाउँ। कोर्स इन्ट्रोडक्सन हामीले कोर्समा के के पढ्छौँ भन्दाखेरि फुल एकाउन्टिङहरू, अब फुल ट्याली प्राइममा के के सिकिन्छ, ट्याली प्राइम जिरोदेखि from zero brick by brick हामी के पुरै ट्याली प्राइमको बारेमा सिक्छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको रियल बिजनेस सिनारियोजहरूमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। ट्याली प्राइममा के के कभर हुन्छ त्यो हाम्रो मेन एकाउन्टिङमा जे जे कुराहरू चाहिन्छ सब थोक हाम्रो ट्याली प्राइममा कभर हुन्छ। Accounting, inventory, payrolls, all the thing जे जे छ सब थोक हाम्रो कभर अप हुन्छ। ब्रिक बाई ब्रिक हामी सब थोक गर्छौँ, सो that हामी जब ओरिएन्टेड ट्रेनिङ टाइपको हो, त्यही भएर हामी सब थोक यसमा कभर अप गर्छौँ। अर्को सेकेन्ड टपिक हाम्रो रहेको छ what is accounting. Book keeping मात्रै होइन, बोरिङ बुक किपिङ भनेको अब एकाउन्टिङ भनेको कतिलाई लाग्छ बोरिङ त बुक किपिङ टाइपको जस्ट लेख्ने, त्यस्तो हुँदैन। एकाउन्टिङमा डिफ्रेन्ट डिफ्रेन्ट, एकाउन्टिङ र बुक किपिङ डिफ्रेन्ट छ। एकाउन्टिङमा के हुन्छ भन्दाखेरि रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, इन्टरप्रेट गर्ने फाइनेन्सियल ट्रान्जेक्सन्सहरू बिजनेसको, सो that हाम्रो मनी अथवा क्यास फ्लो के कस्तो छ, हाम्रो कतिको पैसा आइरहेको छ, कतिको प्रफिट भइरहेको छ, if loss भइरहेको छ भने कतिको लस छ, कति डेप्ट छ, सब कुराहरू कम्पनीको बारेमा, कम्पनीले कति ओन गर्छ र कम्पनीलाई कति ओज गर्छ, त्यो सब कुराहरू हाम्रो मेनली हाम्रो एकाउन्टिङबाटै थाहा पाउने कुरा हो। अब सपोज हामीलाई एउटा इक्जाम्पल छ, think of a kirana, small किराना पसल। किराना पसल भनेपछि ग्रोसरी सप भयो। हाम्रो छेउकै छिमेकीमा चाहिँ एउटा किराना पसल छ अरे। अनि के भन्छ त्यो सपकिपरले, त्यो किराना पसलको साहुले अथवा ओनरले चाहिँ के हो भन्दाखेरि उसले सामान बेच्छ, किन्छ, अनि त्यसपछि रेन्ट पनि पे गर्नु पर्यो होला, स्टाफ राखेको छ भने स्टाफको स्यालेरी पे गर्नु पर्यो, अनि त्यसपछि अर्को हाम्रो इलेक्ट्रिसिटीहरूको बिल, अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एक्सपेन्सेसहरू छ भने त्यसको बिल्सहरू भयो, त्यो सब कुराहरू उसले गरिरहेको छ। तर उसले एकाउन्टिङ नै गरिरहेको छैन भने after certain time, after 6 months or 8 months जति आफ्टर सर्टेन टाइम चाहिँ उसलाई आइडिया नै हुँदैन कि उसले प्रफिट कतिको कमाइरहेको छ र लस कतिको कमाइरहेछ। ल एक दिन चाहिँ मैले गरेँ, ल एक दिनमा चाहिँ मैले गरेँ, त्यो एक दिनको पनि अब ठुलो छ भनेर थाहा पाइँदैन, सानो सानोमा ल एक दिनको थाहा पाइन्छ होला, बट डिफ्रेन्ट लङ टर्म अब कति 6 मन्थ, 1 मन्थ, 1 विकको कुराहरू चाहिँ हामीले एकाउन्टिङ गरेनौँ भने हामीले त्यो कतिको प्रफिट भइरहेको छ, कतिको लस भइरहेको छ, उधारो कतिको छ, अनि त्यसपछि हामीले कति तिर्नुपर्ने छ, सप्लायर्सलाई कति दिनुपर्ने, कस्टमरबाट कति आउनुपर्ने, त्यो सब कुरा चाहिँ हामी थाहा पाउँदैनौँ। त्यही भएर त्यो सब कुराहरू थाहा पाउनलाई चाहिँ हामी एकाउन्टिङ चाहिँ हाम्रो युज गर्ने गरिन्छ। त्यो सब कुराहरू अर्गनाइज्ड वेमा चाहिँ हामीले रेकर्ड गर्नुलाई नै हामी के भन्छौँ, एकाउन्टिङ भन्छौँ सिम्पल वेमा।
एकाउन्टिङको यहाँ तपाईँहरूले रिकर्डिङ, क्लासिफाइङ, समराइजिङ, इन्टरप्रेटिङ छ। त्यो पर्पज चाहिँ के हो भन्दाखेरि रिकर्डिङ भनेको एभ्री डे टु डेमा चाहिँ सेल्स र पर्चेजहरू, ट्रान्जेक्सन्सहरू जुन हुन्छ, एक्सपेन्सेसहरू हुन्छ, रिसिप्ट हुन्छ, त्यो इच एभ्री ट्रान्जेक्सनहरू जुन हामी राइट डाउन गर्छौँ अथवा इन्ट्री गर्छौँ, त्यसलाई नै हामी रिकर्डिङ भन्छौँ। अर्को हाम्रो रहेको छ क्लासिफाइङ। क्लासिफाइङ भनेको सेम सेम ट्रान्जेक्सन्सहरू, सिमिलर ट्रान्जेक्सनहरूको चाहिँ ग्रुप हुन्छ। सपोज अब सेल्सै भएको छ, रामलाई सेल्स गर्यो, श्यामलाई सेल्स गर्यो, अब कसैलाई क्रेडिट सेल गर्यो, त्यो सब कुराहरू सेल्सको अन्डरमा आइरहेको छ। अब सब पर्चेजहरू पर्चेजको अन्डरमा आउने, एक्सपेन्सेसहरू एक्सपेन्सेसको अन्डरमा आउने, इन्कमहरू इन्कमको अन्डरमा आउने, त्यो सब कुराहरू एउटा ग्रुपको अन्डरमा आइरहेको छ। त्यो ग्रुपिङ गर्नुलाई नै हामी के भन्छौँ? क्लासिफाइङ गर्नु। आफ्टर अल that, त्यसपछि चाहिँ हाम्रो त्यो सब कुरा गरिसकेपछि, सब ट्रान्जेक्सन्सहरू मजाले गरिसकेपछि समराइजिङ गर्नुपर्ने हुन्छ, फाइनेन्सियल रिपोर्ट्सहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यही फाइनेन्सियल रिपोर्ट्सकै आधारमा, प्रफिट एन्ड लस ब्यालेन्स सिटकै आधारमा हामी कम्पनीले के कसो गर्नु पर्यो, कम्पनीलाई के कसो निड छ, त्यो सब कुरा हाम्रो त्यहीँबाट डिटरमाइन हुन्छ। त्यो कुन डिसिजन लिने, अब कतिको प्रफिट भइरहेको छ, के भइरहेको छ, सब कुराहरू हामी फाइनेन्सियल रिपोर्ट्सहरूबाट इन्टरप्रेट गर्न सक्छौँ है त। किन चाहिँ एकाउन्टिङ म्याटर गर्छ? यसले चाहिँ बिजनेस प्रफिटेबल छ कि लसमा रन गरिरहेको छ कि के छ, त्यो कुराहरू पत्ता लगाउन हेल्प गर्छ। अर्को त्यसपछि it is legally required. यो चाहिँ अब हाम्रो रिक्वायर्ड छ। एभ्री रेजिस्टर्ड बिजनेसहरूले चाहिँ आफ्नो एकाउन्ट्स मेन्टेन गर्नै पर्यो, बुक्स अफ एकाउन्ट चाहिँ मेन्टेन गर्नै पर्छ। यो चाहिँ लिगल्ली रिक्वायर्ड नै हो। अनि ब्याङ्क चाहिँ के गर्छ? ब्याङ्क रिक्वायर प्रपर एकाउन्ट्स। अब कुनै पनि लोनहरू लिनु पर्यो भने हामीले प्रपर एकाउन्ट्स विदाउट चाहिँ हामीले लोन पनि एप्रुभ हुँदैन है त। अनि ट्याक्स अफिसेसहरूले एकाउन्ट्स क्यालकुलेट त्यही आधारमै हाम्रो भ्याटहरूको कुराहरू क्यालकुलेट हुन्छ। त्यही भएर एकाउन्ट्स चाहिँ हामीलाई चाहिन्छ। यसले चाहिँ अब सिम्पली चाहिँ सिम्पलमा चाहिँ अब यसले हाम्रो डिटरमाइन गरिदिन्छ बिजनेस डिसिजन के को आधारमा लिने हो भन्दाखेरि एकाउन्टिङकै आधारमा लिने हो। रिपोर्ट्स हेरेर नै हामीले के बिजनेस डिसिजनहरू लिन सक्छौँ। अब हामी प्रफिटमा छौँ भने हामीले एक्सपान्ड गर्न सकिन्छ कि हामीले कस्ट कट गर्न सक्छौँ कि हामीले अब स्टाफ हायर गर्नुपर्ने छ कि हामीले के गर्नुपर्ने छ, सब कुराको आधार नै हाम्रो एकाउन्टिङको रिपोर्ट्सहरू हो। एकाउन्टिङको रिपोर्ट्सलाई नै आधार मानेर एकाउन्टिङ गर्नुपर्ने हुन्छ। अनि त्यही भएर त्यसकै आधारमा चाहिँ हामीले केही डिसिजनहरू लिन सकिन्छ। त्यही भएर चाहिँ एकाउन्टिङ म्याटर गर्छ है त। Accounting is very very matterable thing. ल, अर्को चाहिँ हाम्रो रहेको छ, यो सिम्पल हो। So accounting is not boring book keeping. कतिलाई लाग्छ एकाउन्टिङ भनेको बुक किपिङ मात्रै हो। त्यही भएर यो क्लियर गर्नलाई चाहिँ यो स्टेटमेन्ट थियो कि एकाउन्टिङ हाम्रो बुक किपिङ मात्रै होइन, त्यसको भित्र सब कुराहरू हुन्छ। रिकर्डिङ, क्लासिफाइङ, समराइजिङ, इन्टरप्रेटिङ, सब थोकहरू मिक्स भएर नै हाम्रो एकाउन्टिङ आउने हो। बुक किपिङलाई मात्रै हामी एकाउन्टिङ भन्न सकिँदैन है त। अनि हाम्रो ट्याली प्राइम चाहिँ त्यही एकाउन्टिङलाई छिटो र छरितो, भेरी मतलब उसलाई चाहिँ इजी बनाओस् अनि हल्का इफिसियन्ट बनाउनलाई अटोमेटिक, एकुरेटली, फास्ट, त्यही त कुरा हो नि। अब हाम्रो पहिला चाहिँ ट्रेडिसनल मेथडबाट डिजिटल मेथडमा जानुको फाइदा नै हाम्रो त्यही हो, जुन कुराहरू चाहिँ एकुरेट र फास्ट हुनसक्छ, इफिसियन्सी बढ्छ अनि त्यसपछि अटोमेटिक हुन्छ भन्नेकै कारणले हामीले आज एकाउन्टिङ सफ्टवेयरहरू प्र्याक्टिस गरिरहेको छौँ। त्यस्तो नभएको भए त हामी पहिला जस्तै हातमा म्यानुअल्ली मान्छेहरूले ट्रेडिसनल मेथडबाटै गर्थे। ल, अब मेन टपिक हाम्रो रहेको छ ट्याली प्राइम। ट्याली प्राइम के हो त? ट्याली प्राइम चाहिँ मैले अघि नै भने, यो चाहिँ हाम्रो एउटा एकाउन्टिङ सफ्टवेयर हो जुन चाहिँ हाम्रो ट्याली सल्युसन्सबाट बनाएको हो, जुन एउटा इन्डियन कम्पनी हो। समथिङ कुन गोयङ्काले चाहिँ यो फाउन्ड गर्नुभएको हो, मतलब प्र्याक्टिसमा ल्याउनु भएको हो। यो चाहिँ मोर देन 30 इयर्स भयो होला यो प्र्याक्टिसमा आएको। पहिला चाहिँ ट्याली ERP 9 थियो भने अहिले चाहिँ हाम्रो ट्याली प्राइम भइसकेको छ 7.1, sorry. It is use by millions of businesses. South एसियामै कति धेरै बिजनेसेसहरूमा युज हुन्छ।
ओके, अनि त्यसपछि साउथ एसियामै कति धेरै बिजनेसेसहरूले युज गर्छ। नेपालमा पनि धेरै नै लार्ज नम्बर अफ बिजनेसेसहरूले ट्याली प्राइम युज गरेको देखिन्छ। सिम्पली के किन हो भने उनीहरूको बुक्स अफ एकाउन्ट मेन्टेन गर्नलाई, अर्को इन्भेन्ट्री मेन्टेन गर्नलाई, ट्याक्स भ्याटको कुराहरू मेन्टेन गर्नलाई, रिपोर्ट्सहरू जेनेरेट गर्नलाई, सब थोकको लागि ट्याली प्राइम is available, युजहरू गरिन्छ। धेरै जसोले ट्याली प्राइम एकाउन्टिङ सफ्टवेयर नै युज गरेको देखिन्छ। ओके, अनि त्यसपछि सिम्पल वर्ड्समा चाहिँ ट्याली प्राइमबाट चाहिँ अब छिटो छरितो ह्यान्ड रेजिस्टरहरू जुन ह्यान्डबाटै गर्थ्यौँ हामी, रेजिस्टर वाइज हामीले चढाउँथ्यौँ, पर्चेज रेजिस्टरमा पर्चेज, डे बुकमा डे बुक, लेजरमा हरेक लेजरमा चढाउँथ्यौँ। त्यो हाते कामहरू, त्यो ट्रेडिसनल मेथडको एकाउन्टिङहरू सब डिजिटलाइज गरेको छ यो एकाउन्टिङ सफ्टवेयरले। अब तपाईँहरूले ट्रान्जेक्सन गर्ने, अटोमेटिकली तपाईँहरूको रिपोर्ट्सहरू प्रिपेयर भइजान्छ है त। Okay, what Tally Prime can do? Tally प्राइमले चाहिँ बुक्स अफ एकाउन्ट मेन्टेन गर्न हेल्प गर्छ, अर्को इन्भेन्ट्री म्यानेज गर्न हेल्प गर्छ, अर्को चाहिँ हाम्रो भ्याटको रिपोर्टहरू, VAT output, VAT input VAT, अनि भ्याट कति पेएबल छ, त्यो सब कुराहरू जेनेरेट गर्न हेल्प गर्छ। ब्यालेन्स सिट रिपोर्ट्सहरू सिम्पली जेनेरेट्स गर्न हेल्प गर्छ, पेरोलहरू बनाउन हेल्प गर्छ, स्यालेरी सिटहरू बनाउन हेल्प गर्छ। अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट करेन्सीहरूमा ट्रान्जेक्सन भइरहेको छ कम्पनीमा भने त्यो डिफ्रेन्ट करेन्सीमा ट्रान्जेक्सनहरू गर्न पनि हेल्प गर्छ। कस्ट सेन्टर्सहरूको बारेमा पनि बुझ्न सकिन्छ। ब्याङ्किङलाई, ब्याङ्कलाई थाहा पाइन्छ, ब्याङ्किङ ट्रान्जेक्सन्सहरू के कसो छ त्यो सब कुरा थाहा पाउन हामी ट्याली प्राइम युज गर्छौँ। आफ्नै ओन इन्भोइसेसहरू, पर्चेज अर्डर, सेल्स अर्डरहरू कसरी क्रिएट गर्ने, जेनेरेट गर्ने, त्यो सब कुराहरू ट्याली प्राइममा एभाइलेबल छ। त्यो सब कुरा हामी यो 21 डेजको ट्याली प्राइम कोर्समा चाहिँ हामी ब्रिक बाई ब्रिक सब थोक बुझ्छौँ है त। पहिला चाहिँ हाम्रो ट्याली प्राइमलाई चाहिँ के भनिन्थ्यो भने ट्याली ERP 9। पहिला चाहिँ हाम्रो ट्याली ERP 9 थियो, अहिले ट्याली प्राइम छ। यो चाहिँ थपिँदै जान्छ, जस्ट न्युवर भर्जन मात्रै हो। अनि त्यसमा हल्का कुराहरू चेन्ज हुँदै जान्छ, त्यति नै हो, नभए हाम्रो कुरा चाहिँ सेम नै हो है त। ट्याली प्राइम किन इम्पोर्टेन्ट छ त? यो आजभोलि सानो सानो उद्योगहरूले, सानो सानो होलसेलर ट्रेडरहरूले जहाँ पनि हाम्रो ट्याली प्राइम युज भइरहेको छ। नेपाली मार्केटलाई डोमिनेट अहिले चाहिँ mostly widely use accounting software नै हाम्रो ट्याली प्राइम हो। यसले चाहिँ अब अलमोस्ट एकाउन्टिङ भ्याकेन्सीहरूमा मागिरहेको भनेकै हाम्रो ट्याली नलेज नै हो। अर्को चाहिँ हाम्रो यसले भ्याटको स्ट्रक्चरहरूलाई, भ्याटलाई पनि सपोर्ट गर्छ। अनि के भन्छ, यो एफोर्डेबल पनि छ कम्प्युटर, अब एफोर्डेबल पनि छ। अनि यसले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा चाहिँ हेल्प गर्छ। यो चाहिँ एफिसियन्सीमा भइ नै हाल्यो। अनि अफलाइन क्यापेबिलिटी पनि यसमा रहेको छ, त्यही भएर पनि यो रिलायबल छ हल्का। जहाँ चाहिँ इन्टरनेट हुँदैन त्यहाँ पनि यो मजाले काम गर्न सकिन्छ है त। अनलाइनबाटै गर्नुपर्छ भन्ने चाहिँ यसमा हुँदैन, यसमा अफलाइन हुँदा पनि केही फरक पर्दैन, अफलाइन पनि यसले मजाले काम गर्छ। करियर अपर्च्युनिटी, अब हामीले ट्याली प्राइम पछि करियर अपर्च्युनिटी भनेको अब तपाईँहरूले स्किल सिकिसकेपछि त्यो स्किल्स मजाले अपग्रेड गर्दै जानुभयो भने तपाईँहरूको अटोमेटिकली तपाईँहरूको लाइफमा, तपाईँहरूको करियरमा यसले ओभर राम्रो हेल्प गर्छ, धेरै राम्ररी हेल्प गर्छ। तपाईँहरूले बुक किपर बन्न सक्नुहुन्छ, एकाउन्टेन्ट, जुनियर एकाउन्टेन्ट जहाँबाट पनि स्टार्ट गर्न सक्नुभयो। आफ्नै ओन कम्पनीमा पनि तपाईँहरूले यो काम गर्न सक्नुभयो यो युज गरेर। इम्प्लोइमेन्टको बियोन्ड पनि बिजनेस ओनरहरूले पनि गर्दा भयो। अनि त्यसपछि तपाईँहरूको स्किल्सहरूको लागि पनि भयो, स्ट्रङ प्र्याक्टिकल नलेजको लागि पनि भयो, तपाईँहरूले सिक्न सक्नुभयो। ल, अर्को चाहिँ एडिसन अफ ट्याली प्राइम। अघि हामीले भनेको थियौँ एजुकेसन मोड, सिल्भर मोड र गोल्ड भयो। एजुकेसन मोड मात्रै हाम्रो फ्री छ, जुन चाहिँ लर्निङको लागि हो। अनि के भन्छ, डे टु डे काम गर्नलाई अब कसरी काम हुन्छ, रियल लाइफ रियल बिजनेस use कसरी हुन्छ त्यसको इक्जाम्पल, त्यो युज गर्नलाई, पढ्नलाई सिम्पली स्टुडेन्ट र सेल्फ लर्नरहरूको लागि चाहिँ एजुकेसन मोड हो, जुन चाहिँ फ्री हो, फ्री टु युज, यसमा चाहिँ पैसा लाग्दैन। तर सिल्भर र गोल्डमा चाहिँ हाम्रो त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि लाइसेन्स मोड भन्छौँ। यो सिल्भर भनेको चाहिँ एउटा कम्प्युटरमा युज हुने हो भने गोल्ड भनेको डिफ्रेन्ट डिफ्रेन्ट मल्टिपल कम्प्युटर्सहरूमा युज हुने हो। गोल्ड चाहिँ प्रायः जसो जसको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेस हुन्छ त्यसले चाहिँ म गोल्ड लाइसेन्स मोडमा पनि गोल्ड भन्ने स्किम लिने गरे हुन्छ, त्यो मल्टी युजर भएको कारणले। सिङ्गल युजर सिम्पली एउटा कम्प्युटरमा मात्रै युज गर्नु छ भने चाहिँ त्यहाँ सिल्भर सिङ्गल युजर लिँदा भयो। ओके, यो दुईटा चाहिँ हाम्रो पे गर्नुपर्ने हुन्छ, सिल्भर र गोल्ड। यसलाई चाहिँ हामी लाइसेन्स मोड भन्छौँ है त। तपाईहरुले सिस्टम रिक्वायरमेन्ट्स एन्ड इन्स्टलेसन कसरी गर्ने भन्दाखेरि अपरेटिङ सिस्टम, अब तपाईहरुले यो यतिको यो क्राइटेरियाहरू चाहिँ तपाईहरुको ल्यापटप छ भने ल्यापटप, कम्प्युटर छ भने कम्प्युटरले चाहिँ मिट गर्नु पर्यो। ओके, यो क्राइटेरियाहरू मिट गरेको छ भने चाहिँ तपाईहरुको इन्स्टल गर्न इजी हुन्छ। इन्स्टलेसनको लागि तपाईहरु कुनै पनि क्रोम ब्राउजर, कुनै पनि अफिसियल के भन्छ, कुनै पनि क्रोममै जान पनि मिल्छ, ब्राउजरमै कुनै पनि ब्राउजरमा गएर तपाईहरुले के लेख्नुपर्ने हुन्छ, tallysolution.com, tallysolution.com लाई डाउन, त्यसपछि त्यो क्लिक गरेपछि डाउनलोड गर्ने, अनि त्यसको सेटअप फाइल डाउनलोड हुन्छ, अनि त्यसपछि त्यो सेटअप फाइललाई रन गर्ने, अनि त्यसलाई इन्स्टल क्लिक गर्ने, अनि इन्स्टल गरेपछि प्रोसेस हुन्छ हल्का, अनि त्यसपछि त्यो अटोमेटिकली तपाईहरुको कम्प्युटरमा अथवा ल्यापटपमा जेमा हुन्छ त्यो इन्स्टल हुन्छ। त्यसपछि तपाईहरुले त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, ट्राई इन एजुकेसन मोड अथवा वर्क इन एजुकेसन मोड भनेर क्लिक गर्दाखेरि तपाईहरुको त्यो आउँछ है त। अनि तपाईहरुले त्यो रन गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ इन्स्टलेसन गर्ने हो। अर्को understanding the Tally Prime interfaces. Tally प्राइमको इन्टरफेसेसहरू के कसो छ, ट्याली प्राइमको इन्टरफेसेसहरूमा के के छ भनेर अब हामी ट्याली प्राइम नै ओपन गरेर हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो यो के भन्छ, गेटवे अफ ट्यालीमा के के छ सब थोक, अनि त्यसपछि सर्टकट किजहरू के छ त्योहरू कुरा यो म पिडिएफ पनि हालिदिन्छु तपाईँहरूको वाट्सएप ग्रुपमा पनि, अनि त्यसपछि स्टुडेन्ट पोर्टलमा पनि मजाले हेर्नु होला। अनि त्यसपछि कम्पनी क्रिएसन, त्यसपछि कम्पनी क्रिएसन रहेको छ। ल पहिला हामी गेटवे अफ ट्याली इन्टरफेसेसहरू के के रहेको छ त्यो हामी हेरौँ, अनि त्यसपछि कम्पनी क्रिएसनतिर जाउँला। सपोज मैले कुनै पनि कम्पनीलाई यही कम्पनी इनेबल गरेँ, अनि त्यसपछि तपाईँहरूलाई जस्ट मैले देखाइदिएँ के के हुन्छ। कम्पनी क्रिएट गर्नु पर्यो भने यहाँबाट कम्पनी क्रिएट गर्ने, अल्टर गर्ने है त। अनि त्यसपछि तपाईँहरूले गेटवे अफ ट्यालीमा के के पाउन सक्नुभयो भन्दाखेरि क्रिएटको अप्सनमा कम्पनी छोडेर जे जे हुन्छ त्यो सब यहाँबाट क्रिएट गर्न सकिन्छ। ग्रुप यहाँबाट क्रिएट गर्न सकिन्छ, लेजर यहाँबाट क्रिएट गर्न सकिन्छ, करेन्सीहरू यहाँबाट क्रिएट गर्न सकिन्छ। स्टकमा अब तपाईँहरूले stock group, stock category, stock item सब थोक यहाँबाट क्रिएट गर्न सक्नुभयो है त। अनि त्यसपछि अर्को अल्टर हाम्रो कुनै पनि अब केही कुराहरू मिस्टेक भएछ ग्रुपमा, जहाँ माथि जुन जुन कुरामा हामीले क्रिएट गरेको छौँ त्यसमा केही मिस्टेक भयो भने, केही सच्याउनु पर्यो भने, केही छुटेको छ भने त्यति बेला चाहिँ हामी अल्टर युज गर्छौँ। चार्ट्स अफ एकाउन्ट सब थोक एकै ठाउँमा हेर्नलाई चाहिँ हामी चार्ट्स अफ एकाउन्ट युज गर्छौँ। अर्को हाम्रो भाउचर्स चाहिँ हामीले अब ट्रान्जेक्सन जे जसो ट्रान्जेक्सनहरू हुन्छ सब थोक हाम्रो भाउचर्समा आएर ट्रान्जेक्सन्सहरू हामी गर्छौँ, भाउचर्समा ट्रान्जेक्सनहरू गर्ने हो। डे बुक भनेको हाम्रो दैनिकी भन्छ अथवा के भन्छ डे टु डेमा यो होल डे, मतलब सपोज आज कति गते हो त्यो होल डेमा चाहिँ तपाईँहरूले जे जे ट्रान्जेक्सनहरू गर्नुभयो सब डे बुकमा गएर बस्छ। एट लास्ट तपाईँहरूले ट्रान्जेक्सन गर्नुहुन्छ, दिनको 5 मिनट्स जति हेर्नु होला डे बुकमा, तपाईँहरूले कहीँ मिस्टेक गर्नुभएको छ कि केही गर्नुभएको छ त्यो चाहिँ पछि गएर मन्थको एन्डमा चाहिँ तपाईँहरूलाई गाह्रो हुँदैन। त्यसरी त्यही भएर डे बुक चाहिँ यहाँ हुन्छ। डे बुकमा दिनको हेर्न मिल्छ है त। होल डेमा मैले के के गरेँ, कुन ट्रान्जेक्सन के गरेँ, त्यो सब कुराहरू चाहिँ हामी डे बुकबाट हेर्न सक्छौँ।
ब्याङ्किङ भनेको ब्याङ्क रिलेटेड जति कुराहरू हुन्छ सब हामी ब्याङ्किङमा हेर्छौँ। अर्को हाम्रो रिपोर्ट्सहरूको सेक्सनमा आयो balance sheet, profit and loss। यो दुइटै कुराहरू हामीले कहाँबाट हेर्ने हो? रिपोर्ट्सको सेक्सनमा आएर हेर्ने हो यहाँ। अनि त्यसपछि स्टक समरी भनेको it's all related to stock। स्टकमा के कसो छ, स्टकको भ्यालुएसन कति छ, स्टकको आइटम्समा कुन स्टक छ, कुन स्टक छैन, कुन स्टक कतिको सेल भइरहेको छ, कुन स्टक कतिको पर्चेस गरेको छौँ, कहिले पर्चेस गरेको छौँ, कति स्टक गयो यो मन्थमा, सब थोक चाहिँ हाम्रो स्टक समरीबाट, रेसियो एनालाइसिसबाट एनालाइसिस गर्न मिल्यो। रिपोर्ट्सबाट डिस्प्ले मोर रिपोर्ट्समा गएर डिफ्रेन्ट डिफ्रेन्ट रिपोर्ट्सहरू, अब यहाँ डे बुक हेर्नु पऱ्यो, क्यास फ्लो हेर्नु पऱ्यो, फन्ड फ्लो हेर्नुभयो, स्टेटमेन्ट अफबाट कुन कहाँबाट पाउन बाँकी छ, हामीले पैसा कहाँबाट तिर्न, कहाँ तिर्नुपर्ने छ, त्यो सब कुरा हाम्रो रिसिभेबल र पेएबलबाट थाहा पाइन्छ। इन्भेन्ट्रीको बारेमा पनि यहाँबाट थाहा पाइन्छ। त्यही भएर अनि ड्यासबोर्ड भनेको सिम्पली हाम्रो ड्यासबोर्ड हो, के कुरा कस्तो छ, ट्रेन्डहरू हेर्नु पऱ्यो, सेल्सको ट्रेन्ड कस्तो छ, सब थोक यहाँ हाम्रो ड्यासबोर्डबाट हेर्न सकिन्छ। यो ट्याली नेपाल प्याक हाम्रो लाइसेन्स मोडमा मात्रै आउँछ। मैले अहिले लाइसेन्स मोड युज गरिरहेको छु, त्यही भएर चाहिँ त्यस्तो देखिरहेको छ, नभए तपाईँहरूकोमा I think यो देखिँदैन है त। ल, यति चाहिँ हाम्रो इन्टरफेसको काम थियो, यति हाम्रो इन्टरफेस थियो। अब हाम्रो के भन्छ कम्पनी क्रिएसन बाँकी रहेको छ, हेरौँ एकचोटि यहाँबाट आएर। Okay, company creation, gateway of Tally पनि बुझ्यौँ, अन्डरस्ट्यान्डिङ यो सब थोक हामीले बुझिसक्यौँ। सर्टकट कि हामी प्र्याक्टिस गर्दै जाँदा पनि बुझ्छौँ। अनि यो कम्पनी क्रिएसन, अब हाम्रो कम्पनी क्रिएसन बाँकी छ अनि अरू सब थोक बाँकी छ। ल,